नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 8 गते शनिबार, सन् 2024 अगस्त 24 तारिक भदौ कृष्ण पक्षको पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
27 जना भारतीय पर्यटकले मर्स्याङदीमा ज्यान गुमाए। 4 नेपाली मजदुर भारतमा पहिरोले पुरिए। विपदका बेला नागरिक नै उद्धारकर्ता, दुर्घटना लगत्तै प्रहरी र स्वास्थ्यकर्मीलाई खबर गर्न आग्रह।
भदौरे झरी आजदेखि कम हुने, बाढी घटेपछि कैलालीका डुबान पीडित घर फर्कन थाले। भारतीय बाँधका कारण कपिलवस्तुको 400 हेक्टर नेपाली भूभाग डुबान।
ट्राफिक प्रहरीले जरिवाना सङ्कलनकै लागि जथाभावी जाँच गर्ने गरेको गुनासो बढ्दो, नियम पालनाकै लागि काम गरिरहेको ट्राफिक प्रहरीको दाबी, जाँचको प्रक्रिया सुधार गर्न विज्ञको सुझाव।
ट्राफिक दुर्घटना कम गर्ने होइन, बढाएको जस्तो चाहिँ लाग्छ।
सडकको बिचमा बस्दाखेरि उसलाई पनि जोखिम हुने हामीले देखिरहेको छौँ, जुनलाई चाहिँ हामीले सुधार गर्नुपर्छ।
एसिया प्रशान्त क्षेत्रमा विपदको जोखिम सन् 2030 भित्र 40% वृद्धि हुने प्रक्षेपण, जोखिम घटाउनुको साटो बढाइरहेको संयुक्त राष्ट्रसङ्घको भनाई।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपाल र भुटान खेल्दै, सेमिफाइनलका खेल पनि एन्फा कम्प्लेक्समै हुने।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal Education Award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपाल।
नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बिई सिभिल, बिई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 5380445।
5382962।
कायाकैरनमा अब खबरको सिलसिला। भारतीय पर्यटक चढेको बस पृथ्वी राजमार्गबाट हिजो मर्स्याङदी नदीमा खस्दा 27 जनाको ज्यान गएको छ। घाइते 16 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल ल्याएर उपचार थालिएको छ। पोखराबाट काठमाडौँका लागि छुटेको बस हिजो दिउँसो तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहराको सडकबाट 150 मिटर तल मर्स्याङदी नदीमा खसेको हो। तनहुँ ट्राफिक प्रहरीका प्रहरी नायब निरीक्षक सन्तोष पौडेलका अनुसार 15 महिला र 11 पुरुष गरी 26 जनाको घटनास्थल र आबु खैरेनी अस्पताल तथा एकजनाको उपचारका क्रममा भरतपुरमा ज्यान गएको हो। 26 मा एउटा शव नदीले बगाएर 3 किलोमिटर पर ठूला नदीमा पुर्याएका बेला फेला परेको पौडेलले बताउनुभयो। हिजै नारायणघाट मुगलिन सडकमा पनि अर्को दुर्घटना भयो। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलोमा गुड्रिएको बसमाथि ढुङ्गा खस्यो। रौतहटको गौरबाट पोखराको लागि छुटेको ग 2 ख 47 नम्बरको बसमाथि ढुङ्गा खसेपछि अनियन्त्रित भएर सडकमा पल्टिँदा 25 जना घाइते भएका छन्। दुर्घटनास्थल नजिकै प्रहरी र स्वास्थ्य केन्द्र रहँदा हिजोको बस दुर्घटनाका दौरान उद्धारमा सहज भए पनि देशैभरिका सडक मार्गमा यस किसिमको सुविधा छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढा थोकीले ठुलै प्राकृतिक विपत्तिमा मात्रै डाक्टर सहायता अर्थात् पारामेडिक्स खटाइने बताउनुभयो। उहाँले भन्नुभयो, विपदका बेला नजिकका उद्धारकर्ता भनेका नागरिक नै हुन्। नागरिकलाई पनि तालिम दिनुपर्छ। दुर्घटनापछि तत्कालै प्रहरी र स्वास्थ्य कर्मीलाई खबर गर्न उहाँले सुझाव दिनुभएको छ। स्वास्थ्य मन्त्रालयकै नागरिक हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरले ठूला विपत्तिमा काम गर्छ, तर स्रोत साधन र जनशक्तिको अभावका कारण सबै ठाउँ पुग्न सम्भव नरहेको उहाँले बताउनु भएको खबर गोर्खापत्रले छापेको छ। यसैबीच भारतको उत्तराखण्ड राज्यमा पर्ने रुद्रप्रयाग जिल्लामा पहिरोमा परी 4 नेपाली मजदुरको ज्यान गएको छ। बद्रीनाथदेखि केदारनाथ जाने सडकमा पर्ने फाटा क्षेत्रमा बिहिबार मध्यराति पहिरो खस्दा चितवनको माडी र दैलेखका 4 जना कामदारको ज्यान गएको हो। हिजै विपदको अर्को घटना पनि भएको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङको शिरमा पर्ने धौलागिरी र मानापाती हिम श्रृङ्खलाको बीचबाट हिम पहिरो खसेको छ। हिजो दिउँसो हिम पहिरो खस्दा कालीगण्डकीको सहायक बोक्सी खोला थुनिएकोमा बेलुकीदेखि बग्न सुरु भएको छ।
गएको मंगलबारदेखि परेको भदौरे झरी आजदेखि मत्थर हुने भएको छ। गैरातीदेखि नै देशका केही ठाउँमा सामान्य वर्षा मात्रै भएको र आज पनि झरीको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनले जानकारी दिनुभयो। मनसुन सक्रिय रहेको बेलामा बदली र वर्षाको सम्भावना रहे पनि झरी पर्ने सम्भावना कम भएको हो। आज दिउँसो पनि कोशी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ, तर झरी पर्ने सम्भावना कम रहेको उहाँले बताउनुभयो। भरे रातदेखि भने देशका धेरैसो ठाउँमा मौसम खुल्नेछ। भोलिदेखि दिउँसो घाम लाग्ने सम्भावना छ। पूर्वतर्फ अझै पनि मनसुनी न्यून चापीय रेखा सरदरभन्दा थोरै नेपालतर्फ नै रहेकोले केही ठाउँमा बदली र वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच घर डुबेपछि विस्थापित भएका कैलालीका बाढी प्रभावितहरू घर फर्कन थालेका छन्। बाढी घटेकाले 2 दिनपछि स्थानीय बासिन्दा आफ्नो घर फर्कने क्रम सुरु भएको हो, तर घरभित्र हिलो भएका कारण कतिपयको बास अझै सडकमै रहेको छ। वर्षाका कारण कैलालीको कैलाली गाउँपालिकासहित भजनी नगरपालिकाको धेरैसो भूभागमा बुधबारदेखि जलमग्न भएको थियो। बाढी घट्दै गएपछि प्रभावितको जनजीवन पनि केही सहज बन्न थालेको छ। यस्तै सीमा क्षेत्रमा भारतले निर्माण गरेको बाँधका कारण कपिलवस्तु जिल्लाको झन्डै 400 हेक्टर धान खेती डुबानमा परेको छ। सीमा क्षेत्रसँगै भारतले निर्माण गरेको बजाहा बाँध, महली सागर बाँध र सिसोवा बाँधका ढोका नखोलिँदा नेपालतर्फको धान खेत डुबानमा परेको हो। वर्षाका कारण मायादेवी र यशोधरा गाउँपालिकाका झन्डै एक दर्जन गाउँका 350 भन्दा बढी कृषकको 400 हेक्टरमा लगाइएको धान खेती डुबानमा परेको छ। 3 देखि 5 किलोमिटर दक्षिणका खेत पानीमा डुबेपछि धान गलेको छ। भारतीय पक्षले हिउँदमा बाँधको ढोका खोल्ने र बर्खामा बन्द गर्ने गरेको किसानहरू बताउँछन्।
कायाकैरनमा ट्राफिक जाँचको बारेमा बढ्दो गुनासो र सुधारको उपायबारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी।
लाइफ इन्स्योरेन्स हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
एसईई पूरक परीक्षामा सहभागी विद्यार्थीहरूका लागि सुवर्ण अवसर।
नेपाली सेना कल्याणकारी कोषद्वारा सञ्चालित नेपाली सेना EME polytechnic महाविद्यालय भक्तपुरमा डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङका शैक्षिक कार्यक्रमहरूका केही रिक्त सिटहरूमा एसईई पूरक परीक्षामा सहभागी भएका इच्छुक विद्यार्थीहरूलाई भर्नाको लागि आवेदन खुलेको आह्वान गरिन्छ।
थप जानकारीको लागि महाविद्यालयको वेबसाइट www.nasemep.edu.np मा हेर्नुहुन वा फोन नम्बर 01 66 23 005 र 9851336694 मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुट्कीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 27 जना भारतीय पर्यटकले मर्स्याङदीमा ज्यान गुमाए, 4 नेपाली मजदुर भारतमा पहिरोले पुरिए, विपदका बेला नागरिक नै उद्धारकर्ता, दुर्घटना लगत्तै प्रहरी र स्वास्थ्यकर्मीलाई खबर गर्न आग्रह, मुस्ताङमा हिम पहिरो, तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा सारियो, भदौरे झरी आजदेखि कम हुने, बाढी घटेपछि कैलालीका डुबान पीडित घर फर्कन थाले, भारतीय बाँधका कारण कपिलवस्तुको 400 हेक्टर नेपाली भूभाग डुबानमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सडकमा गाडीको संख्या थपिएसँगै ट्राफिक व्यवस्थापनमा चुनौती बढ्दै गएको छ। ट्राफिक व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी ट्राफिक प्रहरीको हो, तर पछिल्लो समय ट्राफिक प्रहरीको ध्यान व्यवस्थापनभन्दा जरिवाना असुल्नमा बढी केन्द्रित भएको भन्ने गुनासो छ। ट्राफिक प्रहरी भने नियम पालना र व्यवस्थापनमा आफूहरूको ध्यान केन्द्रित भएको बताउँछ। महेश गेवालीको रिपोर्ट।
आफ्नै रफ्तारमा अब के सोचेर हिँड्या हुन्छ होइन, झ्याप्प अब उताबाट आइदिन्छ बाघ झम्टे जसरी, कन्ट्रोल हुँदैन नि त मान्छेको दिमाग त अब हामी त सोचेर हिँड्छ नि त त्यहाँ चलाए पनि। त्यस्तो गर्दा चाहिँ खासमा यो एक्सिडेन्ट कम गर्ने चाहिँ होइन, यो बढाउने चाहिँ देख्छु म त। यो यसरी लुकेर यो गर्नु हुन पऱ्यो, देखादेखी गर्ने। मलाई चाहिँ यो ट्राफिक दुर्घटना कम गर्ने होइन, बढाएको जस्तो चाहिँ लाग्छ।
काठमाडौँ बानेश्वरका सबिन पुनलाई ललितपुरको सानेपा हाइट नजिकै चक्रपथमा मोटरसाइकल चलाउँदै गर्दा अचानक ट्राफिक प्रहरीले रोके। अचानक ट्राफिकले रोकेपछि आत्तिएर इमर्जेन्सी ब्रेक लगाउनु पर्यो। यसरी सबिन जस्तै धेरै चालकहरू छड्के जाँचमा पर्ने गरेका छन्। सडक छेउछाउमा लुकेर जाँच गर्दा चालक र प्रहरी दुवैका लागि जोखिम बढेको छ भन्नुहुन्छ यातायात विज्ञ आशिष गजुरेल।
अब बाटोमा चाहिँ जहाँ पाए त्यहीँ झ्याप्प रोक्ने होइन, त्यसले गर्दाखेरि रोकिहाल्दाखेरि पछाडिको गाडी आएर चाहिँ त्यसलाई चाहिँ ठक्कर दिने, ट्राफिक प्रहरी नै सडकको बिचमा बस्दाखेरि उसलाई पनि जोखिम हुने हामीले देखिरहेको छौँ, जुनलाई चाहिँ हामीले सुधार गर्नुपर्छ। जस्तै अब रोकिँदाखेरि पनि ठ्याक्कै साइड लाग्ने ठाउँहरू चाहिँ त्यस्तो पूर्वाधारहरू निर्माण गर्नुपर्छ।
ट्राफिक प्रहरीको मुख्य जिम्मेवारी सडकमा सुरक्षा सुनिश्चित गर्नु, गाडीको ओहोर दोहोर सहज बनाउनु र ट्राफिक नियमको पालना गराउनु हो। तर ट्राफिक प्रहरीले राजस्व सङ्कलनमा बढी ध्यान दिएको आरोप लागेको छ। आर्थिक वर्ष 2080-81 मा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 76 करोड 63 लाख 50 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जुन ट्राफिक नियम पालना नभएको भन्दै जरिवाना मार्फत सङ्कलन भएको हो। यस विषयमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काको कुरा सुनौ।
ट्राफिकले मान्छेलाई झुक्क्यानमा पारेर दौडाएर त्यो राजस्व कलेक्सन गर्ने मात्रै उद्देश्यले ट्राफिक चेक पोइन्ट थाप्यो भने त्यो चाहिँ नि कुरा गलत हो। ट्राफिक नियम उल्लङ्घन गर्ने जुन कुनै पनि व्यक्ति, सवारी चालक अथवा सवारी साधनलाई कारवाहीको दायरामा ल्याउने उद्देश्यले नै चेक पोइन्ट थाप्ने गरिन्छ। अब एउटा चाहिँ सेड्युलको चेकिङ हुन्छ, त्यो चेकिङका क्रममा त्यो ठाउँमा चाहिँ नि ट्राफिक बस्ने हो। ट्राफिक नियम उल्लङ्घन गरेपछि कारवाही हुन्छ भन्ने किसिमले चाहिँ नि सचेत हुन जरुरी छ र त्यो सचेतना अभियान पनि हामीले चाहिँ गरिरहेछौँ।
ट्राफिक व्यवस्थापनको प्राथमिक उद्देश्य सुरक्षित र सरल सडक यात्रा सुनिश्चित गर्नु हो, जसका लागि जरिवाना असुली भन्दा व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। सडकमा गाडीहरूको चाप बढ्दै गएको अवस्थामा ट्राफिक व्यवस्थापनका लागि आवश्यक जनशक्ति, प्रविधि र योजनाको अभाव देखिन्छ। ट्राफिक व्यवस्थापन सुधार गर्न नियमको पालनामा जोड दिनुका साथै प्रविधिको सही सदुपयोग र जनचेतनामा केन्द्रित हुनु अपरिहार्य रहेको बताउनुहुन्छ यातायात पूर्वाधार विज्ञ आशिष गजुरेल।
सडकमा साइन सिग्नलहरू चाहिँ जस्तै गति सीमित कति हो, लेन अनुशासन कस्तो हो, कहाँ चाहिँ ट्राफिक प्रहरीको चाहिँ स्पिड नाप्ने चाहिँ क्यामेराहरू राखिएको छ र ट्राफिक प्रहरीले चाहिँ त्यसमा बसेर मानिसलाई पनि झन्झट नहुने हिसाबले चाहिँ आफ्नो कार्य चाहिँ गर्नुपर्छ होइन। हामीले बढीभन्दा बढी चाहिँ प्रविधि मैत्री हुनु पर्यो, ट्राफिक लाइटहरू जडान गर्नु पर्यो, सीसीटिभी क्यामेराहरू जडान गर्नु पर्यो। यो भयो भनेदेखि यति धेरै ट्राफिक प्रहरीहरूको चाहिँ सडकमा उपस्थिति पनि हुन पर्दैन, जुन भनेको चाहिँ यो विकृति पनि चाहिँ हुँदैन र ट्राफिक प्रहरीले पनि गाली गर्नुपर्ने चाहिँ हुँदैन।
तपाई विदेशमा कमाएको रकम नेपालमा ल्याउन चाहनुहुन्छ अथवा विदेशको बैंकमा खोलेको खातामै राख्न चाहनुहुन्छ? विदेशमा कमाएको रकम नेपाल ल्याउन र त्यहाँ राख्न राष्ट्र बैंकले तोकेका शर्तहरू पालना गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशमा बैंक खाता खोल्न, घर जग्गा खरिद गर्न तथा व्यापार व्यवसायमा लगानी गर्न पाउँदैनन्। तर विदेशमा रहँदा बस्दा त्यहाँ कमाएको रकम विदेशी बैंकमा खाता खोली रकम जम्मा गर्न चाहिँ पाइन्छ। यसरी जम्मा गरेको रकम नेपाल फर्केको 35 दिनभित्र स्वदेश फर्काउनुपर्छ। नेपाल फर्केपछि पनि विदेशी बैंकमा खोलेको खाता कायमै राख्ने हो भने नेपाल फर्केको 35 दिनभित्र खाता रहेको विदेशी बैंकको नाम, ठेगाना, खाता नम्बर, विदेशी मुद्रा तथा खातामा राखेको रकम खुलाएर तोकिएको ढाँचामा नेपाल राष्ट्र बैंकलाई जानकारी दिनुपर्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
साइकलमा यात्रा गरौँ, स्वास्थ्य र पैसा दुवैको बचत गरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फार्म भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फरम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 7211, मोबाइल 9843057471मा सम्पर्क गर्नुहोला।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेकको भदौ 19 गतेका लागि तय भएको छैटौं शिखर सम्मेलन पछि सरेको छ। सम्मेलनको आयोजक राष्ट्र थाइल्यान्डमा न्यायालयले सरकारलाई बर्खास्त गरेपछि बनेको नयाँ अन्तरिम सरकारले सम्मेलन पछि सारेको हो। थाइल्यान्डको परराष्ट्र मन्त्रालयले बिमस्टेक सम्मेलन पछि सारेको जनाएको छ। नेपालले बिमस्टेक सम्मेलन पछि सरेको औपचारिक पत्र भने अहिलेसम्म पाएको छैन। बिमस्टेकमा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार सदस्य रहेका छन्। बिमस्टेकले दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई जोडेको छ। बिमस्टेकको सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको औपचारिक भ्रमण गर्ने तयारी रहेको थियो। अब बिमस्टेक सम्मेलन स्थगित भएसँगै ओलीको भ्रमणको तयारी पनि स्थगित भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घको विपद जोखिम न्यूनीकरण कार्यालय UNDRR ले एसिया प्रशान्त क्षेत्रमा विपदको जोखिम सन् 2030 सम्म 40% बढ्ने प्रक्षेपण गरेको छ। जलवायु परिवर्तन, जोखिम घटाउने काममा भइरहेको ढिलाइ, अव्यवस्थित बस्ती तथा संरचना विस्तार लगायतका कारण विपदको जोखिम बढ्ने UNDRR को निष्कर्ष छ। विपद जोखिम न्यूनीकरण सम्बन्धी एसिया प्रशान्त मन्त्री स्तरीय सम्मेलनमा UNDRR को एसिया प्रशान्त क्षेत्रका क्षेत्रीय प्रमुख मार्को टोस्कानो रिबाल्टाले एसिया प्रशान्त क्षेत्रमा जोखिम न्यूनीकरण भन्दा पनि जोखिम बढाइरहेको बताउनुभयो। अहिलेको प्रक्षेपणले सन् 2015मा सेन्डाई फ्रेमवर्कमा निर्धारण गरिएका विपद जोखिम न्यूनीकरणको लक्ष्यबाट एसिया प्रशान्त क्षेत्रका देशहरू टाढा गइरहेको सङ्केत उहाँले गर्नुभएको छ। सेन्डाई फ्रेमवर्क विपद जोखिम न्यूनीकरणका लागि निर्धारण गरिएको विश्वव्यापी प्रतिबद्धता हो, जसको सम्मेलन आउँदो अक्टोबरमा फिलिपिन्सले आयोजना गर्ने भएको छ।
अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप अन्तर्गत पहिलो सेमी फाइनलमा आज नेपाल र भुटान खेल्दैछन्। खेल दिउँसो 3 बजे एन्फा कम्प्लेक्स सातदोबाटोमा सुरु हुनेछ। नेपाल समूह ए को विजेता र भुटान समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यस्तै दोस्रो सेमी फाइनलमा भोलि भारत र बङ्गलादेश खेल्नेछन्। लगातार वर्षाका कारण दशरथ रङ्गशालाको मैदान हिलो हुँदा सेमी फाइनल खेल पनि सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्समै हुने भएको हो। यसअघि अखिल नेपाल फुटबल सङ्घ एन्फाले सेमी फाइनलका खेलहरू दशरथ रङ्गशालामा हुने बताएको थियो, तर साफले पठाएको म्याच कमिसनरले त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालाको मैदान अझै खेलाउन योग्य नदेखिएको रिपोर्ट दिएपछि खेल स्थान सारिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू कुनै पनि सहकारीको सदस्य नभएको र ऋण समेत नलिएको दावी गर्नुभएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले हिजो लिएको बयानमा लामिछानेले आफूले कुनै पनि सहकारीबाट ऋण नलिएको दावी गर्नुभएको हो।
त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप र आतंक रोक्नुपर्ने माग गर्दै 7 विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। हिजो अखिल क्रान्तिकारी, अखिल समाजवादी, अनराष्ट्रिय समाजवादी विद्यार्थी युनियन, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल छैटौं र अखिल नेपाल विद्यार्थी युनियनले त्रिभुवन विश्वविद्यालयमा सरकार संरक्षित गुण्डागर्दी र राजनीतिक आतंक भइरहेको भन्दै प्रदर्शन गरेका हुन्।
पछिल्लो समय बेलायतमा फैलिएको जातीय घृणा प्रेरित अपराधको निशानामा त्यहाँका नेपाली समेत परेका छन्। जातीय घृणा फैलाएर देशैभर अराजक हुलदङ्गा एवं प्रदर्शन गरेका कट्टर दक्षिणपन्थीहरूले एकजना नेपाली व्यवसायीको रेस्टुरेन्ट तथा पबमा आगजानी गरिदिएका खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ।
असल चालचलन भएका कैदीहरूलाई निगरानीमा जेल बाहिरै राख्ने सुधारात्मक दण्ड प्रणाली मानिएको प्यारोल सुविधामा 350 कैदी घरमै बसेर कैद भुक्तान गरिरहेका छन्, तर उनीहरूको गतिविधिमाथि निगरानी गर्ने संयन्त्र बन्न सकेको छैन, जसले यो सुविधा दुरुपयोगको जोखिम पनि कायमै छ। उनीहरूमाथि जेलरले निगरानी गर्ने बताइए पनि संयन्त्र बनिसकेको छैन।
निक्षेपको ब्याजदर लगातार घटेसँगै ऋणको ब्याजदर पनि एकल अङ्कमा झरेको छ। गएको असारमा वाणिज्य बैङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 9.33% रहेको राष्ट्र बैङ्कको वार्षिक देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले देखाएको छ। यो पछिल्लो 30 महिना यताकै कम हो। एकल अङ्कमा झर्यो कर्जाको औसत ब्याजदर शीर्षकको खबर कान्तिपुरले छापेको छ।
नेपालबाट दैनिक 40 मेगावाट विद्युत आयात निर्यात गर्ने यसैको समझदारी कार्यान्वयनबारे बङ्गलादेशको नयाँ सरकारलाई गरिएको पत्राचारमा सकारात्मक जवाफ आएको छ। राजनीतिक परिवर्तनपछि बङ्गलादेशमा नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अहिले अन्तरिम सरकार छ। नयाँ सरकारलाई विद्युत व्यापार सम्बन्धी यसैको साझेदारीलाई कार्यान्वयन गर्ने गरी सेप्टेम्बर पहिलो वा दोस्रो हप्ता अर्थात् भदौको अन्तिम 2 हप्ता मध्ये अनुकूल समयमा सम्झौता गर्न नेपालले लिखित प्रस्ताव गरेको थियो। प्रस्तावमा सेप्टेम्बर पहिलो हप्ता सम्झौता गर्ने गरी बङ्गलादेशी अधिकारी काठमाडौँ आउने जानकारी दिएका ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले बताउनु भएको छ। असोजमा निर्यात थाल्ने गरी यही महिना बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता हुने खबर अर्थ नयाँ पत्रिका दैनिकले छापेको छ।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा बनाउन लागि दोधारा चाँदनी सुक्खा बन्दरगाहको वातावरणीय व्यवस्थापन योजना EMP सम्बद्ध फाइल वन तथा वातावरण मन्त्रालयमा पुगेको छ।
3 हप्तादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेका पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको खुलेको छ। भट्टले जुलाई 30 तारिकमा ममताको घरकै मुख्य बेडरुममा हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतलाई बुझाएको कागजपत्रबाट पुष्टि भएको छ।
झन्डै डेढ दशकपछि 2075 सालदेखि आंशिक रूपमा सञ्चालन हुन थालेका सुदूरपश्चिमको बझाङ र अछामका विमानस्थल 5 महिनादेखि बन्द छन्। 2080 चैत अन्तिम हप्तादेखि बझाङको देवल र अछामको साफे बगर विमानस्थल पूर्ण रूपमा बन्द भएका खबर कान्तिपुरले छापेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्ष 13,78,611 हेक्टर क्षेत्रफल अर्थात् 98.5% रोपाइँ भएको जनाएको छ। गएको वर्षभन्दा 4% बढी रोपाइँ भएको कृषि मन्त्रालयले जनाएको छ। गएको वर्ष भदौ 7 गतेसम्म 94.6% रोपाइँ भएको थियो।
जापानी सहयोग नियोग जाइकाको स्वयंसेवक कार्यक्रममा सहभागी हुन 9 स्वयंसेवक नेपाल आएका छन्। दिगो विकास प्रवर्धन र स्थानीय जीवनलाई समृद्ध बनाउन तयार गरिएका नयाँ परियोजनाहरूमा उनीहरूले सेवा दिनेछन्।
नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहनुभएकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपालका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर गठन भएको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार वर्तमान सरकारप्रति छिमेकी राष्ट्र भारत सकारात्मक रहेको बताउनु भएको छ। 5 दिने भारतको औपचारिक भ्रमण सकेर स्वदेश फर्कनुभएकी मन्त्री राणाले हिजो शुक्रबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा भ्रमणबारे ब्रिफिङ गर्नुभएको हो।
कायाकैरनमा अब पालो उखानको।
गहिरो नदीको स्वर हुँदैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
27 जना भारतीय पर्यटकले मर्स्याङदीमा ज्यान गुमाए, 4 नेपाली मजदुर भारतमा पहिरोले पुरिए। विपदका बेला नागरिक नै उद्धारकर्ता, दुर्घटना लगत्तै प्रहरी र स्वास्थ्यकर्मीलाई खबर गर्न आग्रह।
भदौरे झरी आजदेखि कम हुने, बाढी घटेपछि कैलालीका डुबान पीडित घर फर्कन थाले। भारतीय बाँधका कारण कपिलवस्तुको 400 हेक्टर नेपाली भूभाग डुबानमा।
ट्राफिक प्रहरीले जरिवाना सङ्कलनकै लागि जथाभावी जाँच गर्ने गरेको गुनासो बढ्दो, नियम पालनाकै लागि काम गरिरहेको ट्राफिक प्रहरीको दावी, जाँचको प्रक्रिया सुधार गर्न विज्ञको सुझाव।
एसिया प्रशान्त क्षेत्रमा विपदको जोखिम सन् 2030 भित्र 40%ले वृद्धि हुने प्रक्षेपण, जोखिम घटाउनुको सट्टा बढाइरहेको संयुक्त राष्ट्रसङ्घको भनाई।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपाल र भुटान खेल्दै, सेमिफाइनलका खेल पनि एन्फा कम्प्लेक्समै हुने।
र अन्त्यमा आजको कार्टुन, आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा एकजना मान्छे पत्रिका बोकेर प्रधानमन्त्रीलाई भेट्न पुगेका छन् अनि त्यो पत्रिकामा लेखिएको छ पक्की पुल नहुँदा दुर्घटना। त्यो पढिसकेपछि प्रधानमन्त्री भन्दैछन् त्यता नि हेरिदिनु पर्यो रे, त्यसो भए त्यहाँ फटाफट एउटा भ्यू टावर बनाइहाल्नुहोस्, म आएर हेरिदिइहाल्छु नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।